आदरणीय कृषकवृन्द, कृषि मौसम सल्लाह बुलेटिनमा बद्री गौतमको नमस्कार। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यस साता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहनुका साथै साताको मध्यमा पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुने सम्भावना रहेकोले यस प्रभाव केही बढ्ने देखिन्छ। साताको मध्यमा देशको हिमाली भूभाग लगायत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। साताको सुरु र अन्त्यमा देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साताको मध्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागको धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका हिमाली भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। साताको सुरुमा कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साताको मध्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। साताको मध्यमा सुदूरपश्चिम प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा लुम्बिनी प्रदेशका तराईका भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। गहुँ छरेको 20 देखि 30 दिनभित्र जब मुकुट जरा पलाउने अवस्था हुन्छ त्यो बेलामा गहुँको जरा भिज्ने गरी पहिलो सिँचाइ गर्नुहोस् र त्यसपछि सिफारिस गरिएको मात्रामा युरिया मल टप ड्रेस गर्नुहोस्। तोरी बालीमा लाही किराको नियमित अनुगमन पहेँलो स्टिकी ट्र्यापबाट गर्नुहोस्। फुल फुलेको बेला मौरीबाट परागसेचन हुने भएकाले कुनै प्रकारको रासायनिक विषादी प्रयोग नगर्नुहोस्। रोग व्यवस्थापनका लागि एक भाग गाईको गहुँत र 4 भाग पानीमा मिसाएर लाई लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्। पतझड फलफुलको बगैँचा स्थापनाका लागि 1 घन मिटर साइजको खाडल खनी तयारी गर्नुहोस्। सिँचाइ सुविधा भएका सबै किसिमका फलफुल बगैँचामा सिँचाइको व्यवस्था गर्नुहोस्। साथै चिस्यान संरक्षण गर्न उपयुक्त छापो राख्नुहोस्। कलेजी रङमा परिणत भई पाकेका कफी बालीका अगौटी चेरीहरू टिप्नुहोस्। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम प्रति लिटर पानीमा घोलेर बोट वरिपरि ड्रेन्चिङ गर्नुहोस्। काउली तथा बन्दा लगाएको 15 देखि 20 दिनपछि पहिलो तथा 30 देखि 35 दिनपछि दोस्रो पटक 7 देखि 10 ग्राम युरिया अर्थात् 1 चम्चा बराबर प्रत्येक बोटको वरिपरि घेरा बनाई टप ड्रेस गरी माटोले पुर्नुहोस् र टप ड्रेस गरिसकेपछि हल्का सिँचाइ गर्नुहोस्। तापक्रम कम हुँदै जाँदा लाही किराको प्रकोप बढ्दै जाने भएकाले करेसाबारी र कौसी खेती गर्दा व्यवस्थापनका लागि 1 भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाई लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट छर्कनुहोस् वा खरानीको धुलो लाई किरा लागेको ठाउँमा बिहानी पर्ख छर्कँदा पनि उपयुक्त हुन्छ। तापक्रम घट्ने क्रम जारी रहेकाले मौरी घारलाई चारैतिरबाट प्लास्टिक वा जुटको बोराले बेरेर राख्नुहोस्। ब्रोइलर कुखुराको पेटमा पानी जम्ने समस्या धेरै देखिएमा 40 मिलिग्राम फुरोसेमाइड 1 लिटर पानीमा घोली दिनको 2 पटक 5 दिनसम्म खुवाउनुहोस्। 10 दिन उमेरपछि दिइने दानामा 1% दरले खाने सोडा सोडियम बाइकार्बोनेट मिसाई खुवाउनुहोस्। खोर न्यानो तर प्रशस्त हावा खेल्ने बन्दोबस्त मिलाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने नार्कको पैसा नलाग्ने फोन नम्बर छ।
११३५ जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।